माफ गर्नुहोला, नेपालमा पुण्यतन्त्र चाहिँ आउँदैछ। छक्कै पर्नुभयो, कतै यो प्रचण्ड पथवाला नयाँ फन्डा त होइन भनेर उहाँको पनि ओठतालु खङरङै सुकेछ। अनि त्यसपछि नौनाभी फत्रकै गलेछ। मैले भने त्यो पुण्यतन्त्र भनेको पुण्यको नाममा चढिएको तन्त्र होइन।
कसैलाई चाहिँ लोकतन्त्र ठिक लागेको छैन भने, लोकतन्त्रले कसैलाई हत्या गरेको छ भने, कसैको जीवन समाप्त पारेको छ भने हामीसँग कानुन छ, संविधान छ, संवैधानिक उपचार गर्नुपर्छ भन्ने मेरो मेन आइडियोलोजी र इन्ट्रेस्ट हो।
लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, समाजवाद जिन्दाबाद, महान नेपाल जिन्दाबाद।
गाँजा खानेलाई नेपाली जनताले राजा मान्न तयार छैन। नेपाली जनता आज परिवर्तनको पक्षमा छन्, राष्ट्रिय एकताको पक्षमा छन्, गणतन्त्रको पक्षमा छन्, परिवर्तनको पक्षमा छन्, समृद्धिको पक्षमा छन्, विकासको पक्षमा छन्। जनताले ल्याएको लोकतन्त्र, नेपाली जनताले अपार विश्वास गरेको चाहिँ लोकतन्त्रलाई यदि तिम्रै हातमा खतरा, तिम्रै हातबाट चाहिँ खतरा पार्ने त्यो खालको चाहिँ कसैले ठानेको छ, त्यो खालको सोच छ भने यो सोच पनि सच्याउनु हुन, करेक्सन गर्नु हुन म नेता साथीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु।
हिजो सीके राउतले यो महान देश टुक्राउनु पर्छ भनेर बगावत गरिरहेको बेला उसको पक्षमा खन खन भारूमा फी लिएर वकालत गर्नेहरू आज राजतन्त्र जिन्दाबाद भनिरहेका छन्। स्यालहरू बाघको छालामा रजाई गरिरहेका छन्, मर्दको कमाइमा नामर्दको रजाई चलिरहेको छ। जसले 500 हजारका निमुखा मानिसहरू अराजनीतिक भाडाका झुन्डहरू निकालेर त्यतिले चित्त नबुझेर निराश भएर उडायो सपना सबै हुरीले। मेरो यो नातिले के के नगर्न भनेको अलिअलि सुस्त छ, बरु नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्छ कि मेरो अरबौं खरबौंको सम्पत्ति छ। मेरा पिता महेन्द्र शाहले त्यतिखेर काठमाडौँका नेवार साहुसँग टाट पल्टिसकेपछि ऋण लिनुभएको थियो। म अहिले अरब खरबपति भएको छु। त्यस्ता नक्कली राजावादी सण्ड मुसुण्ड, त्यस्ता हुके चमरे चिलिमेहरूको के कुरा गर्ने, औकात छैन। वडा सदस्यमा जमानत जफत गराएका यस्ता खालका अहिले गरे नतुगरे गोडा कर्कट झारपात गर्नेलाई हामी बल पनि दिँदैनौँ। हामी देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध ठिङ्ग सती साल जस्तो हुन्छौँ, दह्रो खरो अगाडि बढ्छौँ। त्यतिखेर कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिँढा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। हामी नेपालमा श्रीपेजको लागि, राजतन्त्रको लागि मोदीको खुट्टा ढोग्न तयार छौँ भन्ने घटिया घटिया कुरा गर्ने निकृष्ट खालका राजा भन्दा चर्का राजावादीहरू, यहाँहरूलाई थाहा छ नि, पूर्व राजाले जनताको नासो श्रीपेजलाई नारायणहिटीको म्युजियममा थन्काएर अब म कहिले राजा बन्नेवाला छैन, कविता लेख्छु, गीत सुन्छु, स्वर्गीय पिता मबिबी शाहको छोरो हुने कोसिस गर्छु। मेरो आफ्नै छोरो पारस पनि लकिरको फकिर भएर कहिले कुकुरसँग सुतिरहेको छ। राजनीतिकमा आवारा भएका, प्रेत आत्मा भएका, भड्किएका प्रेत आत्मा बनेर यत्रतत्र सर्वत्र छाइरहेकाहरूले भनिरहेका छन्, हामी पूर्व राजा पनि होइन, अब त राजालाई नारायणहिटी लगेर सिरपेच लगाउँछौँ रे गाठे।
समाजको आवाज डट कम।
म सबैभन्दा पहिला लाखौं करोडौं देशभक्त नेपाली जनसमुदायलाई साक्षी राखेर जननेता कमरेड मदन भण्डारीको सपनाको वारिसे बनेर देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको एउटा नेता कार्यकर्ताको हैसियतले यो भन्न चाहन्छु कि लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, समाजवाद जिन्दाबाद, महान नेपाल जिन्दाबाद। धेरै फुलबुट्टा बर्नु जरुरी छैन, अकबरी सुनलाई कसी लगाउनु जरुरी छैन। जसले 500 हजारका निमुखा मानिसहरू अराजनीतिक भाडाका झुन्डहरू निकालेर त्यतिले चित्त नबुझेर निराश भएर उडायो सपना सबै हुरीले भन्ने भावमा जब 4 वर्ष अगाडि बुटवलमा तत्कालीन नेकपा एमाले अर्थात् अहिलेको नेपाल कम्युनिस्ट पार्टीले निकालेको विशाल मानव सागरको फोटो दुरुपयोग गरेर बुटवलको फोटोलाई झापामा भनेर झाँसा दिइरहेका छन्। त्यस्ता नक्कली राजावादी सण्ड मुसुण्ड, त्यस्ता हुके चमरे चिलिमेहरूको के कुरा गर्ने? औकात छैन। वडा सदस्यमा जमानत जफत गराएका यस्ता खालका अहिले गरे नतुगरे गोडा कर्कट झारपात गर्नेहरूलाई हामी बल पनि दिँदैनौँ। हामी देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध ठिङ्ग सती साल जस्तो हुन्छौँ, दह्रो खरो अगाडि बढ्छौँ। त्यतिखेर कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। हामी आफ्नो लय र गतिमा अगाडि बढ्छौँ। अहिले नेपाल कम्युनिस्ट पार्टीमा एकता सङ्घर्ष रूपान्तरणको प्रक्रिया अगाडि बढेको छ। नेपाली काङ्ग्रेस थलिएको छ। प्रजातान्त्रिक शक्तिहरू शेर भएर कुनै गुफामा सुतेको बेला यता स्याल हुँडा फ्याउराहरू, देश विदेशी प्रतिक्रियावादीहरूको हात हातमा खेलेका छौडा जस्ता, अरिङ्गाल जस्ता तत्त्वहरू मोदी र योगीको पाउमा लम्पसार परेर तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाइरहेका हामी नेपालमा श्रीपेजको लागि, राजतन्त्रको लागि मोदीको खुट्टा ढोग्न तयार छौँ भन्ने घटिया घटिया कुरा गर्ने निकृष्ट खालका राजा भन्दा चर्का राजावादीहरू। यहाँहरूलाई थाहा छ नि, पूर्व राजाले जनताको नासो श्रीपेजलाई नारायणहिटीको म्युजियममा थन्काएर अब म कहिले राजा बन्नेवाला छैन, कविता लेख्छु, गीत सुन्छु, स्वर्गीय पिता मबिबी शाहको छोरो हुने कोसिस गर्छु। मेरो आफ्नै छोरो पारस पनि लकिरको फकिर भएर कहिले कुकुरसँग सुतिरहेको छ, कहिले थाइल्यान्ड गएर गाँजा केसमा पक्राउ परिरहेको छ। अनि एक हिसाबले भन्नु पर्दाखेरि उठ्छ कि फर्कार छाला जता जाला उतै खाला पनि होइन, अब शौखिन बादशाहको सन्तान पनि होइन, एउटा फिरङ्गी चालले हिँडिरहेको छ। मेरी भारतीय बुहारी हिमानी शाहको पनि ट्रस्टले कुनै लछारपाटो लाग्नेवाला छैन। मेरो यो नातिले के के नगर्ला भनेको अलिअलि सुस्त छ, बरु नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्छ कि। मेरो अरबौं खरबौंको सम्पत्ति छ। मेरा पिता महेन्द्र शाहले त्यतिखेर काठमाडौँका नेवार साउसँग टाट पल्टिसकेपछि ऋण लिनुभएको थियो। म अहिले अरब खरबपति भएको छु, मेरो सम्पत्तिको स्रोत खोज्लान् गाठे, भोलि आपद विपद पर्ला, राजदरबार हत्याकाण्डको फाइल खुल्न सक्छ। प्रवीण गुरुङ हत्याकाण्डको फाइल खुल्यो भने कस कसको हातमा हतकडी लाग्छ, राजदरबार हत्याकाण्डका अपराधीहरूलाई राम्रोसँग थाहा छ। त्यसो भएको हुँदाखेरि चिर परिचित पूर्व राजा ज्ञानेन्द्र शाहले पकाएर दिए पनि खिर हतपत खाने मनस्थितिमा हुनुहुन्न, कतै विष पो हालेको छ कि भन्ने उहाँलाई अविश्वास छ। आज युरो डलर भारूमा आफ्नो आत्मा बेचेका देश विदेशी प्रतिक्रियावादीहरू, इन्डो वेस्टका दलाल एजेन्टहरू हिजो सीके राउतले यो महान देश टुक्राउनु पर्छ भनेर बगावत गरिरहेको बेला उसको पक्षमा खन खन भारूमा फी लिएर वकालत गर्नेहरू आज राजतन्त्र जिन्दाबाद भनिरहेका छन्। अनि यहाँहरूलाई अर्को कुरो पनि थाहा छ, यातायात व्यवस्था कार्यालयमा 500 को सेटिङ गर्दाखेरि हवलदारसँगै घुसको मामिलामा करप्ट भएका हिजो केपी ओली कमरेड सम्मान्य प्रधानमन्त्रीज्यूले नगर प्रहरीमा जागिर लगाएका एसएलसी फेलर फ्रस्ट्रेटेड खल्ली बल्लीहरू पनि सडक तताइरहेका छन्। त्यति मात्रै हो र नक्कली वाइसिएल बनेर करोडौँ जिप्याएकाहरूलाई जब माओवादीले हड्डी पसली गरेर खोलामा फ्याँकिदिएको थियो, आज तिनी आफ्ना हिजोका कमान्डरलाई यो जिल्ला प्रवेश निषेध भनेर निषेधाज्ञा जारी गर्न खोजेका छन्। अरे बाफरे, यो कलियुगको कस्तो जगजगी हो, कस्तो पाप हो। म आध्यात्मिक मान्छे होइन, I just believe on dialectic materialism। हाम्रो रगत आँसु पसिनाले आर्जिएको यो महान गणतन्त्रमा स्यालहरू बाघको छालामा रजाई गरिरहेका छन्, मर्दको कमाइमा नामर्दको रजाई चलिरहेको छ। यस्ता खालका धन्दा सेठ, गल्लावाल, विदेशी दलालहरू, चाकरहरू अनि यस ढङ्गले नेपाल लुट्न नपाएका हिजोका लुटेराका सन्ततिहरू, यस्ता अपराधीका छौडाहरू, अराजनैतिक मान्छेहरू वडा सदस्यमा जमानत गुमाइसकेपछि राजनीतिक रूपमा आवारा भएका, प्रेत आत्मा भएका, भड्किएका प्रेत आत्मा बनेर यत्रतत्र सर्वत्र छाइरहेकाहरूले भनिरहेका छन्, हामी पूर्व राजा पनि होइन, अब त राजालाई नारायणहिटी लगेर सिपेच लगाउँछौँ रे गाठे। मैले भनेको छु, पूर्व राजा नारायणहिटी जान सक्नुहुन्छ, म जस्तै टिकट काटेर हेर्न सक्नुहुन्छ आफ्नो पुरानो घर कस्तो अवस्थामा रहेछ भनेर। अनि मैले एउटा रेडियो कर्मी साथीलाई भनेको थिएँ, उहाँले मलाई सोध्नुभयो नेपालमा राजतन्त्र फर्किँदैछ पुण्य दाई भन्नुभयो। मैले भने माफ गर्नुहोला, नेपालमा पुण्यतन्त्र चाहिँ आउँदैछ। छक्कै पर्नुभयो, कतै यो प्रचण्ड पथवाला नयाँ फन्डा त होइन भनेर उहाँको पनि ओठतालु खङरङ्गै सुकेछ। अनि त्यसपछि नौनारी फत्रकै गलेछ। मैले भने त्यो पुण्यतन्त्र भनेको पुण्यको नाममा जोडिएको तन्त्र होइन, त्यो समाजवाद हो, त्यो न्यायतन्त्र हो, त्यो जनता र देशको मुक्तिपछिको एउटा समुन्नत गणतन्त्र हो। खुट्टाको घाउ जुत्ताले निको पार्छ, जुत्ताले बनाएको घाउ जुत्ताले निको पार्छ। Iron cuts iron. लोकतन्त्रको विकल्प भनेको प्रतिगामी प्रेतात्माहरूको खाँडो जगाउनु होइन साथी हो। के हो त लोकतन्त्रको विकल्प? योभन्दा उन्नत स्तरको लोकतन्त्र हिजो नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले भने जस्तो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन सक्छ, वा जनताले इच्छा भने भोलि मंगल थापा, पुण्य गाैतम वा कुनै पनि व्यक्ति, कुनै पनि नेता शङ्कर पोखरेल हुन सक्छ। कुलमानजीलाई रुचायो भने कुलमानजीलाई पनि जनताले 51%बाट प्रत्यक्ष निर्वाचनको माध्यमद्वारा कार्यकारी प्रमुख चुन्ने त्यो लोकतान्त्रिक गणतन्त्र, त्यो समाजवाद उन्मुख लोकतन्त्र अर्थात् प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ भन्ने म्यान्डेट भोलि जनताले दिन सक्छन्। अहिले हामीले भनिरहेको कुरा के भने नहुने मामा भन्दा कुन्नी के मामा जाति। हामी त समाजवादमा विश्वास गर्छौँ। अहिले समाजवाद हात हातमा पात पातमा आयो भनेका छैनौँ। अनि हामीले डेट एक्सपायर दबाई दियौँ हो, हामीले केही रोगको डायग्नोसिस गरेका छौँ। समाजमा गरिबी छ, रोग छ, भोग छ, व्यथिति छ, घाँस खसिएका, बास लुटिएका, खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका करोडौँ भुइँ मान्छेहरूको समस्या छ। अनि त्यो समस्या, त्यो रोगको निदान के त्यही डेट एक्सपायर औषधि राजतन्त्र हो त? कि मात्र होइन? खबरदार, हामी भन्न चाहन्छौँ सण्ड मुसुण्डहरू, नन्दी पेङ्गी 64 योगिनी भूत प्रेत पिशाचहरूको जत्थालाई भाडाका टट्टुहरू उतारेर, केही इमोसनल मान्छेहरू उफारेर, अनि अस्ति त उहाँहरूले लौ काठमाडौँ हामी कब्जा नै गर्ने भयो। यस्तो खालको वाहियात किसिमको स्याल हुइया मचाएका मानिसहरू आज कुन सात पत्र दुलो लुकेका छन्? हाम्रा मिडियाकर्मी साथीहरू कतिपयप्रति मेरो गुनासो छ। मोर देन 90% मिडियाकर्मीलाई म सल्युट गर्न चाहन्छु। यो मिडिया डोनाल्ड ट्रम्पले भने जस्तै अथवा हाम्रो भाषामा भन्नुपर्दा हाम्रो ब्लड स्वेट एन्ड टियर, रगत पसिना आँसुले आर्जिएको यो महत्त्वपूर्ण लोकतान्त्रिक गणतन्त्र जसको काटो खाउँला भनेर कसैले नसोचे हुन्छ। राजतन्त्रको मलामी गइसकेकाहरूले गणतन्त्रको जन्ती मात्रै जाने हो, मलामी कदापि जाँदैन। यो कुन दुनियाँमा छन्? 58 सालमा निधाएकाहरू राजा राजा भनिरहेका छन्। तपाईँका पत्नीहरूले हरेक बेलुका तपाईँलाई अनि राजा आज चाँडै आइसोस् न भनेर फोन गरेको होला नि त। त्यही हो राजतन्त्र भनेको, त्यही हो राजा भनेको। म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो समस्याको रामबाण औषधि भनेको जननेता कमरेड मदन भण्डारीले भने जस्तै, कमरेड पुष्पलालले देखेको सपना जस्तै समाजवाद हो, जहाँ गरिबी, रोग, भ्रष्टाचार विरुद्ध जेहद छोडिन्छ। म राजावादीहरूलाई भन्न चाहन्छु, पूर्व राजाले विज्ञप्ति प्रकाशित गरेर यो जुन अहिले सडकमा तमासा भएको छ, यो कुनै आन्दोलन होइन साथी हो। यो सानोतिनो असन्तुष्टहरूको झुसिलो डकार हो। मर्ने बेलामा कमिलाको प्वाख उम्रिएको हो। यो विरुद्ध खुदै पूर्व राजा असन्तुष्ट भएर सेतो पार्टीमा हेर्न सक्नुहुन्छ, स्टेटमेन्ट आएको छ। उहाँले भन्नुभएको छ यससँग मेरो कुनै सरोकार छैन, साइनो छैन। अब भन्नुहोस्, जसलाई ल्याउँछौँ भनेर यिनीहरू सडकमा उत्रिएका छन्, उनैका अधिपति श्री पाँचले श्री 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 स्वस्ति श्रीले जब भनिदिनु भयो यी नक्कली मान्छे हुन्, उहाँलाई पनि के थाहा छ भने यिनीहरूले यिनीहरूकै दुर्बुद्धिको कारण नारायण हिटीबाट भ्याकुर लखटिए जस्तो गुटुटु खेदिनु पर्यो। अब फेरि यो देशबाट फिलिली लखट्ने षड्यन्त्रकारी यिनै हुन सक्छन्। पूर्व राजाका केही बाध्यता हामीले बुझिदिनुपर्छ। तपाईलाई थाहा छ, सोल्टी होटलको मालिक हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाह। 2038 सालमा हिन्दूलाई आमा अथवा महान देवता मान्ने हिन्दू सम्राट अर्थात् त्यतिखेरका अधिराज कुमारले गाईको मासु चाहियो भनेर गोरखापत्रमा टेन्डर आह्वान गरेको हो कि होइन? कटिङ चाहिन्छ त्यसको, हामी पेश गर्न तयार छौँ। ठुला कुरा गर्ने सम्पत्तिको स्रोत के हो? पञ्चायत कालदेखि अहिलेसम्मका लुटेराहरू सबैको सम्पत्ति छानौ त, छानबिन गरौँ। कर्मचारी, सेना, न्यायाधीश, राजनीतिक कर्मी सबैको गरौँ, राजा महाराजाहरूको पनि गरौँ। आदि नेपाल किन्न सक्ने फोर्सको सूचीमा समावेश हुन सक्ने यिनै राजा महाराजाहरूको सम्पत्ति छ। हो, हामीमा कमजोरी छ, केही विकृति विसङ्गति छ। विकृति विसङ्गतिको धुलो टकटकाएर नयाँ पुस्ता अब अगाडि आउँछ। सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूहरूले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र जुन खालको अहिले थेसिस, एन्टिथेसिस, सिन्थेसिसको प्रक्रिया छ, पार्टी एक ढिक्का भएर चुनावमा जानेछ। चुनाव मार्फत फेरि बहुमत हासिल गरेर नयाँ पुस्ताले नेतृत्व लिनेछ। समुन्नत नेपाल बन्छ बन्छ, नयाँ नेपाल बन्छ बन्छ। कुनै इन्द्रके बाउ चन्द्र, कुनै बाह्र हातको डाँगाले लोकतान्त्रिक गणतन्त्र विरुद्ध बगावत गर्छु भने भन्छ भने पहरोमा कुइनो ठोक्काउँदा के नियति हुन्छ साथी हो? तपाईँहरू नि भन्नुहोस्, कुइनो रूपी राजतन्त्रका मटियारहरू मटिया मेट हुनेछन्। उहिले उहिले I have a dream भन्ने मार्टिन लुथर किङको त्यो भनाइ म सम्झिन्छु। हो, हामीसँग पनि सपना छ, समृद्धिको सपना छ, विकासको सपना छ। केही मानिसहरूले गनगन खनखन गर्नुभयो, देब्रे कुनामा बसेर मिसकल पनि गर्नुभयो। अरे पुण्यजी, मंगलजी, खोइ त प्रतिकार भन्नुभयो। अरे बाबा, माइक टाइसनले एउटा फिदर वेटवाला खेलाडीसँग बक्सिङको रिङ भिड्छ त? म्याराडोना आएर सी ग्रेडको क्लबसँग कहिले फुटबल खेलेको तपाईँले देख्नुभयो? मेस्सीले खेल्छन्, क्रिस्टियानो रोनाल्डोले अहिले गरे न त कहिले घुँडा करकर झार पत्कर टाइपका क्लबलाई महत्त्व दिन्छन् त। हामी प्रतिस्पर्धा छाती ठोकेर भन्न चाहन्छौँ, टेबल ठटाएर भन्न चाहन्छौँ, नेपाली काङ्ग्रेसलाई त अहिले हामीले प्रतिपक्षी देखिरहेका छैनौँ भने यी सण्ड मुसुण्ड, यी दलालहरू, यी विदेशीका एजेन्टहरू, राजाले समेत नक्कली राजा भनी भनेका यस्ता यस खालका घटिया घटिया मानिसहरू न यिनीहरू खरदार मुखिया हुन सक्छन्, जागिर खान सक्छन्, न गायक बन्न सक्छन्, न योग्यता छ, न क्षमता छ, न प्रतिभा छ। केही बन्न नसकेपछि अनि यहाँहरूलाई थाहा छ नि, मर्नुभन्दा बौलाउनु निको भने जस्तो फेसबुकमा ट्याउ ट्याउ गरेर, युट्युबमा कराएर, टिकटकमा गनगन खनखन गरेर, रोइलो गरेर अनि यिनीहरू आत्महत्या गर्नुभन्दा बौलाउनु निको भन्ने भावमा गइरहेका छन्। हामीले यिनीहरूलाई व्यवस्था गरेको, ड्याम केयर गरेको हामी वास्तै गर्दैनौँ। हामी देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढ्छौँ। नेपाल कम्युनिस्ट पार्टी गणतान्त्रिक मोर्चा बनाएर अगाडि बढ्छ। आज राष्ट्रिय जनमोर्चा पनि गणतन्त्रको पक्षमा उभिसकेको छ। हेर्नुहोला, देखासेखी गर्दैनौँ। हामीलाई यिनीहरूसँग कुनै टक्कर गर्नु छैन। हामी त जनताको मतबाट, ब्यालेट बक्सबाट समाजवादमा म्यान्डेट पाएको लोकतान्त्रिक शक्ति हो। हामी अगाडि बढ्छौँ। साथीले भन्नुभयो, यहाँ आदिवासी जनजाति, महिला, दलित, मुस्लिम सबैको अधिकार लुट्ने, टिकटक बन्द गर्ने, फेसबुक बन्द गर्ने, युट्युब बन्द गर्ने महाभीषण षड्यन्त्र चलेको छ। हामी लोकतान्त्रिक गणतन्त्रबाट समाजवादतर्फ छलाङ हान्छौँ र यो मङ्सिर महिनाभित्र पात्र पल्टाउँदैनौँ, साइत हेर्दैनौँ, तर अवश्य पनि एउटा गतिलो कार्यक्रम महान नेपाल जिन्दाबाद, लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भन्दै हामी दिनेछौँ। हस्त तपाईँहरू यहाँ उपस्थित भएर हाम्रो हौसला बुलन्द गर्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। मङ्गलजीलाई पनि धन्यवाद दिन्छु, युवा सङ्घको साथीहरूलाई पनि धन्यवाद दिन्छु। देशभक्त नेपालीप्रति हार्दिक आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, अभिवादन।
हार्दिक नमस्कार, अभिवादन गर्न चाहन्छु। म मंगल थापा। आजको प्रेस मिटको उद्देश्य लक्ष्य भनेको खास गरिकन पछिल्लो समयमा राजावादीका केही फ्याङ्लाहरू जो लोकतन्त्रलाई त्राममा पार्ने एक खालको मेहनत प्र्याक्टिस प्रयत्न गरिराखेका छन्। यसको विरुद्धमा हामी सम्पूर्ण गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी एक हुनुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको उद्देश्य र मर्म पुरा नभए पनि हामी जस्ता युथ आइकनहरूले पुरा गर्ने अभियानमा हामी लाग्नुपर्छ, किनभने लोकतन्त्रलाई टिकाउनुपर्छ भन्ने खास मेरो मूल्य मान्यता हो। लामो समयपछि नेपालमा एउटा चाहिँ विद्रोह भयो, सशस्त्र जनयुद्ध भयो। नेपाली आमाका छोराछोरीहरूले आफ्नो त्याग, सङ्घर्ष, बलिदान गरेर आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आयो। यो कसै एउटा व्यक्तिको भेस्टेड इन्ट्रेस्टका आधारमा, कसैको एकतन्त्री आइडियोलोजीको आधारमा आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल होइन। यो श्रमजीवी वर्गका छोरा, किसानका छोराहरूले ल्याएको गणतन्त्रलाई कसैले यो वा त्यो बहानामा समाप्त पार्ने त्यो खालको सङ्घर्ष गर्छ भने त्यसका विरुद्धमा हामी परिवर्तनकारी युवाहरू एकजुट हुनुपर्छ म भन्न चाहन्छु। म राजावादीका फ्याङ्लाहरूलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यदि तिमीलाई लोकप्रियताको हिम्मत छ भने, नेपाली जनताले तिमीलाई विश्वास गरेका छन् भने हामी यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु कि लोकतन्त्रको व्यवस्था मार्फत आगामी आउने चुनावमा तपाईँ प्रतिस्पर्धा गर्नुहोस्, हामी स्वीकार्छौँ। एकचोटि नेपाली जनताले नेपाली जनताद्वारा समाप्त पारेको राज संस्था मोनार्कीलाई कसैले चाहिँ फेरि बिउत्याउन प्रयास गर्छ भने, फेरि ल्याउने प्रयास गर्छ भने त्यसको विरुद्धमा देशभक्त मिडियाकर्मी साथीहरू पनि लाग्नुपर्छ, परिवर्तनकारी युवाहरू पनि लाग्नुपर्छ। किनभने हामीले लोकतन्त्रलाई जोगाउनुपर्छ, लोकतन्त्रलाई टिकाउनुपर्छ। कसैलाई चाहिँ लोकतन्त्र ठिक लागेको छैन भने, लोकतन्त्रले कसैलाई हत्या गरेको छ भने, कसैको जीवन समाप्त पारेको छ भने हामीसँग कानुन छ, संविधान छ, संवैधानिक उपचार गर्नुपर्छ भन्ने मेरो मेन आइडियोलोजी र इन्ट्रेस्ट हो। एकचोटि नेपाली जनताद्वारा आर्यघाटमा पुर्याएको राजतन्त्रलाई, आर्यघाटमा मसान घाटमा जलाएको राजतन्त्रलाई खरानी बनाएर नदीमा फ्याँकेर समुद्रमा गएको राजतन्त्रलाई फेरि ल्याउँछु भन्ने कुराहरू यो नेपाली जनताको हितमा छैन, नेपालको हितमा छैन। आज राजावादीका केही स्यालहरू सडकमा उफ्रिरहेको देख्दा मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ कि जन्मिने बित्तिकै राजा मान्नुपर्ने, राज संस्थामा जन्मिएको मान्छे जडिया गाँजा खानेलाई नेपाली जनताले राजा मान्न तयार छैन। नेपाली जनता आज परिवर्तनको पक्षमा छन्, राष्ट्रिय एकताको पक्षमा छन्, गणतन्त्रको पक्षमा छन्, परिवर्तनको पक्षमा छन्, समृद्धिको पक्षमा छन्, विकासको पक्षमा छन्। होला, हिजो चाहिँ जसले चाहिँ गणतन्त्रको सङ्घर्ष गरेका नेताहरूले गर्नुपर्ने भूमिका अपुरो होला, अधुरो होला, जनताका भावना समेट्न नसकेको होला, जनताका वेदना समेट्न नसकेको होला, जनताका चाहना, आकाङ्क्षा, डिजायरलाई पुरा गर्न नसकेको होला। हामी मान्छौँ, हामी क्षमा प्रार्थी छौँ। हामी अहिलेको सरकारको नेतृत्व गरेका नेतृत्वकर्ताहरूलाई पनि सुझाव दिन चाहन्छु कि आजको शासन प्रणाली जनताको हितमा छ कि छैन, यो कुराहरूमा हामीले बुझ्ने बेला आएको छ। आज पदमुखी भएर नेपाली जनताको अधिकारलाई, नेपाली जनताका चाहनालाई पुरा गरेन भने नेपाली जनताले अहिलेकै नेतृत्व गरेका साथीहरूलाई, नेतृत्वकर्ताहरूलाई खबरदार गर्नेछन्, उनीहरूलाई औँला ठहराउनेछन् कि चुनावमा बाचा गरेका सिद्धान्तहरू, भनाइहरू कमिटमेन्ट गरेका बाचाहरूलाई अहिलेको सरकारले पुरा गर्नुपर्छ। यदि अहिलेको सरकारले जनताको मनोविज्ञान बुझेन भने, जनताको साइकोलोजी बुझेन भने नेपाली जनताले आगामी दिनमा चाहिँ खबरदार गर्नुपर्छ, निर्वाचन इलेक्सनमा खबरदार गर्नुपर्छ। यदि अहिलेको शासन ठिक छैन भनेर कसैले अहिलेको व्यवस्थालाई समाप्त पार्ने, कमजोर पार्ने त्यो खालको प्रयत्न गर्छ भने हामी सम्पूर्ण परिवर्तनकारी एकजुट हुनुपर्छ, लोकतन्त्रवादी एकजुट हुनुपर्छ, जनताका भावनाहरूलाई पुरा गर्नुपर्छ। आज चाहिँ देशमा कोरोनाको कहरबाट धेरै नागरिकहरू पीडित भइराखेका छन्, धेरै नागरिकहरूले उपचार पाइराखेका छैनन्। यी चाहिँ कुरो अब यी चिजहरूलाई अहिलेको सरकारले पुरा गर्नुपर्छ भन्न चाहन्छु। म सम्माननीय प्रधानज्यूलाई अपिल गर्न चाहन्छु, म प्रचण्डज्यूहरूलाई अपिल गर्न चाहन्छु, माधव नेपालज्यूहरूलाई अपिल गर्न चाहन्छु कि नेपाली जनताले ल्याएको लोकतन्त्र, नेपाली जनताले अपार विश्वास गरेको चाहिँ लोकतन्त्रलाई यदि तिम्रै हातमा खतरा, तिम्रै हातबाट चाहिँ खतरा पार्ने त्यो खालको चाहिँ कसैले ठानेको छ, त्यो खालको सोच छ भने यो सोच पनि सच्याउनु हुन, करेक्सन गर्नु हुन म नेता साथीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। किनभने आज चाहिँ पदीय भागबण्डामा जुन खालको हाम्रो नेपाल कम्युनिस्ट पार्टीमा एक खालको आन्तरिक किचलो भइराखेको छ, आन्तरिक द्वन्द्व भइराखेको छ, यो द्वन्द्वले मुलुकको गणतन्त्र समाप्त हुँदैन र मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो द्वन्द्वले कसैले समाप्त हुन्छ, हामीले चाहिँ फेरि चाहिँ तानाशाह निरङ्कुश राजतन्त्र चाहिँ फर्काउँछौँ भन्ने त्यो खालको कसैले अभिलाषा, त्यो खालको कसैले थट, त्यो खालको कसैले अन्डरस्ट्यान्डिङ लिएको छ भने ती सपनाहरू अधुरा हुनेछन्, अपुरो हुनेछन् र दिवा सपना हुनेछन्। म भन्न चाहन्छु, एकचोटि मरिसकेको मान्छे पशुपतिमा जलाएर खरानी बनाएर नदीमा फालिसकेपछि फेरि त्यो मान्छे चाहिँ आउँछ भनेर सपना देख्नु त्यो गलत हो, त्यो अराजक हो। केही चाहिँ अराजक तत्त्वहरूले विदेशीको पैसा खाएर अन्तर्राष्ट्रिय शक्तिको एजेन्ट भएर नेपालको सार्वसत्तालाई, नेपालको स्वाधीनतालाई, नेपालको राष्ट्रिय एकतालाई, भौगोलिक अखण्डलाई कमजोर पार्ने त्यो खालको कसैले आँट गर्छ भने त्यसका विरुद्धमा हामी सम्पूर्ण देशभक्त साथीहरू एकजुट हुनुपर्छ। आज म भन्न चाहन्छु, आज नेपाल कम्युनिस्ट पार्टीमा जुन खालको आन्तरिक किचलो भइराखेको छ, यो एउटा लज्जाको विषय बनिराखेको छ, यो एउटा चाहिँ घृणाको विषय बनिराखेको छ। म तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि नआत्तिनु हुन म अनुरोध गर्न चाहन्छु। यदि विदेशी शक्तिले, डलरवादीहरूले, सिआइका एजेन्टहरूले, रका एजेन्टहरूले नेकपा विभाजन हुन्छ, नेकपा फुट्छ, नेकपा टुट्छ भन्ने कसैले त्यो खालको चाहिँ अन्डरस्ट्यान्ड लिएको छ भने त्यो सरासर गलत हुनेछ। अब नेपाल कम्युनिस्ट पार्टी एक ढिक्का भएर राष्ट्रको समस्यालाई समाधान गर्नुपर्छ। राष्ट्रका नागरिकहरूको समस्याहरू के हुन् ती पुरा गर्नुपर्छ। म भन्न चाहन्छु, राजावादीका स्यालहरूलाई म भन्न चाहन्छु, यदि तिमीलाई गणतन्त्रमा कम्पिटिसन गर्ने मन छ भने, यदि गणतन्त्रवादीसँग चाहिँ त्यो किसिमको चाहिँ चुनावमा लड्ने त्यो खालको हैसियत छ भने आगामी चुनावमा तपाईँहरू तयार गर्नुहोस्, आफ्ना विचारहरू नेपाली जनताको बिचमा लिनुहोस्, आफ्नो आइडियोलोजीहरू नेपाली जनताको के अरे बिचमा लिनुहोस्। तिम्रा आइडियोलोजी र तिम्रा लोकप्रिय, तिम्रा चाहिँ पतन भइसकेको टाउकोलाई फेरि चाहिँ पुनर्जन्म गर्छौ भनेर जुन खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ, यो नेपाली जनताको हितमा छैन, नेपाली नागरिकको हितमा छैन, देशको हितमा छैन, राष्ट्रिय एकताको पक्षमा छैन र तपाईँ हाम्रो पक्षमा छैन भन्न चाहन्छु। किनभने मैले सुनेको छु राजावादीका केही साथीहरू हामी चाहिँ लोकतन्त्रलाई समाप्त पार्छौँ भने जस्तो सजिलो छैन साथीहरू। तिम्रो राज संस्थालाई, मोनार्कीलाई नेपाली जनताले 2062-63 को जनआन्दोलनले समाप्त पारेको राज संस्थालाई, मोनार्कीलाई फेरि हामी चाहिँ ल्याउँछौँ, फेरि निरङ्कुश राजतन्त्र ल्याउँछौँ, सामन्तवादी राजतन्त्र हामी ल्याउँछौँ भनेर त्यो खालको विश्वास, त्यो खालको अन्डरस्ट्यान्डिङ छ भने त्यो सरासर गलत छ। किनभने नेपाली जनता राज संस्थाको पक्षमा छैन, नेपाली जनता परिवर्तनको पक्षमा छन्, नेपाली जनता विकासको पक्षमा छन्, नेपाली जनता रोजगारको पक्षमा छन्, नेपाली जनता आफ्नो समस्यालाई प्राज्ञिक ढङ्गले, वैज्ञानिक ढङ्गले अहिलेकै सरकारले पुरा गर्नुपर्छ भन्नेमा छन् भने अहिलेका सरकारका कमजोरीहरू होलान्, अहिलेका भने नेपाली जनताले अहिलेको नेताहरूलाई खबरदार गर्नुपर्छ, खबरदार गर्नेछन्। जसरी तिमीले अहिले शासन सत्ता चलाइराखेका छौ, तर बाहिर फरक छ। शासन सत्ता चलाउने चाहिँ शासकहरूले के बुझ्नु पर्दछ भने हामीले यो देशमा जे भने त्यही हुन्छ, हामीले जे लागू गरे त्यही लागू हुन्छ भनेर त्यो खालको नेतृत्व पङ्क्तिले पनि सोचेको छ भने त्यो सरासर चाहिँ गलत हुनेछ। नेपाली जनताले एकचोटि यो खालको मनोविज्ञानलाई फेरि चाहिँ समाप्त पार्ने त्यो खालको मुभमेन्टहरू, त्यो खालको वातावरण सिर्जना नगरिदिने म सामान्य प्रधानज्यूलाई हार्दिक अपिल गर्न चाहन्छु, किनभने तपाईँले चुनावमा गरेका बाचाहरू पुरा गर्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, करप्सन अन्त्य गर्नुपर्छ, विदेशीका युवाहरूलाई नेपालमा ल्याएर रोजगार दिनुपर्छ। आज हुम्ला जुम्लामा बस्ने किसानका छोराहरूलाई सिटामल छैन। आज कोही श्रमजीवी वर्गका छोराहरूले कोरोना टेस्ट पाएका छैनन्, कोही नागरिकले कोरोनाबाट सङ्क्रमित भएका छन्, खान पाएका छैनन्, लाउन पाएका छैनन्। यी चाहिँ घाँस बाँस कपास पुरा गर्नुपर्छ। किनभने तपाईँ जनताको एउटा चाहिँ मत लिएर, जनताको मतादेश, जनताको एउटा विश्वास लिएर आएको नेता हो। तपाईँले जसरी पनि यी सबै चाहिँ समस्याहरूलाई हल गर्नुपर्छ। म भन्न चाहन्छु, म प्रचण्ड कमरेडलाई अपिल गर्न चाहन्छु, माधव कमरेडहरूलाई अपिल गर्न चाहन्छु कि आज तपाईँहरूका कमजोरीहरूको कारणले गर्दा आज राजावादी साथीहरूले आज नेपाललाई सिरिया बनाउने, नेपाललाई अफगानिस्तान बनाउने, नेपाललाई सधैँ अरूको अन्डरमा चल्ने कन्ट्री बनाइराख्ने त्यो खालको अभ्यास गरिरहेका छन्। यिनका विरुद्धमा हामी सम्पूर्ण चाहिँ परिवर्तनकारी युवाहरू एकजुट हुनुपर्छ, नेतृत्व पङ्क्ति सच्चिनुपर्छ, नेतृत्व पङ्क्तिले जनताको हितमा काम गर्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, बेरोजगारी हटाउनुपर्छ, विकासका कामहरू पुरा गर्नुपर्छ म भन्न चाहन्छु। किनभने आज चाहिँ प्रचण्ड माधव नेपाल कमरेडको कारणले गर्दा आज नेपाल कम्युनिस्ट पार्टी हिलोमा डुबेको छ। नेपाल सरकार हिलोमा डुबाउने जुन खालको प्रयास भइरहेको छ, यो चाहिँ नगरिदिनु हुन म सम्माननीय प्रधानमन्त्री र प्रचण्ड कमरेडलाई म अपिल गर्न चाहन्छु कि तिमीले ल्याएको गणतन्त्रमा यो चाहिँ कुसंस्कारको राजनीति नेपाली जनतालाई स्वीकार्य छैन। अब तपाईँहरू सुर्तेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। आदरणीय मिडियाकर्मी साथीहरू, हामीलाई राजतन्त्रको आवश्यकता छैन। आजको आवश्यकता भनेको विकास र समृद्धि हो। नेपालको राजनैतिक, सामाजिक, आर्थिक रूपान्तरण गर्नुपर्छ भन्ने मेरो लाइन हो। म तपाईँलाई के अपिल गर्न चाहन्छु भने सम्पूर्ण गणतन्त्रवादी युवाहरूलाई, मिडियाकर्मी साथीहरूलाई म अपिल गर्न चाहन्छु, यस्ता अराजक उग्रवादीहरू विरुद्ध हामी सचेत हुनुपर्छ। उग्रवादी विरुद्ध हामी सचेत भएनौँ भने फेरि नेपाली जनताले धोका पाउनेछन्। फेरि नेपालमा चाहिँ एक खालको चाहिँ सिरिया जस्तै बन्ने खतरा हुन्छ। यो खतराबाट बच्नको लागि हामी सम्पूर्ण चाहिँ सचेत युवाहरू, सचेत नागरिकहरू एकजुट हुनुपर्छ। लोकतन्त्रलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई हामीले बचाएर संरक्षण गर्नुपर्छ। यो व्यवस्था मार्फत चाहिँ हामी मुलुकको विकास, उन्नति, प्रगति गर्नुपर्छ भन्न चाहन्छु। फेरि म राजावादीका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि लोकतन्त्र ठिक लागेन, संविधान ठिक लागेन, कानुन ठिक लागेन भने तपाईँ सुप्रिम कोर्टमा जान सक्नुहुन्छ। संवैधानिक उपचारहरू छन्। तपाईँ अहिलेको संविधानले दिएका फन्डामेन्टल राइटहरूलाई प्रयोग गरेर तपाईँ एउटा न्यायको बाटोमा ढोका चाहिँ खुला गर्न सक्नुहुन्छ। तर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने त्यो कसैकोसँग त्यो खालको अधिकार छैन। हामी जनताका अधिकारको निम्ति लड्नुपर्छ, जनताका वेदनालाई पुरा गर्ने सन्दर्भमा हामी अगुवा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। आज चाहिँ जनताको वास्तविक समस्या के हो, आज जनता 21 सेन्चुरीको जनताले के चाहिराखेका छन्, यो सपोर्टमा चाहिँ उनीहरूको मनोविज्ञान बुझेर हामी देशको चाहिँ राष्ट्रिय एकताको पक्षमा उभिनुपर्छ, स्वाधीनताको पक्षमा उभिनुपर्छ। आज राजावादीका केही साथीहरू भन्छन् कि हिजो राजाले लिम्पियाधुरा कालापानी लिपुलेख कम्प्रोमाइज गरेको होइन। लिम्पियाधुरा कालापानी लिपुलेख बेचिँदाखेरि, कम्प्रोमाइज गर्दाखेरि, त्यहाँ चाहिँ सेना चाहिँ तैनात गर्दाखेरि हिजो राजावादीका चाहिँ ती देशभक्तवादी भनेका साथीहरू के हेरेर बसेका थिए? त्यतिखेर उनीहरूलाई राष्ट्रप्रति माया थिएन, समाप्त पार्ने यो खालको प्रयत्न कसैको चाहिँ प्रयत्नले, कसैको आइडियाले, कसैको इन्टेन्सनले यो गणतन्त्र समाप्त हुँदैन भन्न चाहन्छु। हामी एकजुट भएर नेपाली जनताको पक्षमा काम गरौँ, नेपाली जनताको हितमा काम गरौँ, नेपाली जनताको विषयमा हामी चाहिँ एकजुट हौँ। नेपाली जनताका वेदना भावनालाई हामीले बुझेर उनीहरूका समस्याहरूलाई आगामी दिनमा कसरी समस्याको समाधान गर्नुपर्छ भन्ने सन्दर्भमा हामी जाग्नुपर्छ, हामी उठ्नुपर्छ म भन्न चाहन्छु। किनभने आजको समस्या के हो, यो समस्यालाई हामी यो व्यवस्था मार्फत चाहिँ पुरा गरौँ। चाहिँ दुई चारवटा चाहिँ छाउराहरू माइतीघर मण्डलामा आएर लोकतन्त्रवादीहरूलाई चुनौती दिने, लोकतन्त्रवादीलाई च्यालेन्ज दिने। म परिवर्तनकारी युवाहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, गणतन्त्रवादी युवाहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, यिनीहरूको तागत, यिनीहरूको हैसियत नेपाल कम्युनिस्ट पार्टीसँग लड्ने, भिड्ने, जुझ्ने त्यो खालको हैसियत छैन। म यिनी राजावादीहरूसँग लड्नको लागि, भिड्नको लागि अनुयायी चाहिँदैन, युवा सङ्घ चाहिँदैन, एक्लै सिङ्गल मंगल थापाको नेतृत्व भइपुग्छ। आज चाहिँ दुई चारवटा माइतीघर मण्डलामा पैसा दिएर, जाँड खुवाएर, त्यो भिड बनाएर सरकारलाई चुनौती दिने, गणतन्त्रलाई चुनौती दिने, संविधानलाई चुनौती दिने, कानुन नमान्ने, संविधान नमान्ने, हेप्ने नेपाली जनतालाई संविधान मान्दैन भन्छन्। अनि के ज्ञानेन्द्र शाहको टाउको मान्ने संविधान नमानेर? संविधान नेपाली जनताले ल्याएको होइन, सङ्घर्षबाट ल्याएको, संविधान सभाबाट संविधान बनेको हो। संविधानलाई नटेर्ने, कानुनलाई नमान्ने, अनि ती नाइजेरियाका उग्रवादीहरू जे मन लाग्यो। लोकतन्त्रले एउटा दिएको छ इमान्सिपेसन, फ्रिडम, लोकतन्त्रको मर्म भनेको यही हो। आज निरङ्कुश राजतन्त्र थियो भने कसैले राजाको विरुद्धमा बोल्यो भने त्यसलाई चाहिँ जेल कोस्थ्यो होला, जेल हाल्थ्यो होला। आज लोकतन्त्र ल्याएकै कारणले, लोकतन्त्र पाएकै कारणले विरोध गर्न पाइराखेका छन्। केपी ओली प्रचण्ड चित्त बुझ्दैन भने यिनीहरूलाई आगामी दिनमा लखेट्दा हुन्छ नेपाली जनताले। यसमा मेरो विमति केही पनि आपत्ति केही छैन। यी अनुहारलाई आगामी दिनमा यिनीहरूले जनताको हितमा, देशको हितमा काम गरेन भने आगामी दिनमा लखेट न, चुनाव प्रक्रियामा हराऊ, अर्को वैकल्पिक शक्ति आउला जो गणतन्त्रको प्रविधि रहेर नेपालको उन्नति प्रगति गर्ला, होइन? आज चाहिँ लोकतन्त्र, म राजा किन हुने पक्षमा भन्ने कुराहरू म आफ्नो कारणहरू दिन सक्छु। आज केपी ओलीले नराम्रो काम गरेको छ, प्रचण्डले शेरबहादुर देउवाले नराम्रो काम गरेको छ भने यिनीहरूलाई त आगामी चुनावमा हामी तल लाउन सक्छौँ नि त। यिनीहरूको अनुहारलाई आगामी दिनमा हामी बहिष्कार गर्न सक्छौँ। तर राज संस्था आयो भने फेरि उसले पहिलेको ढङ्गले विगत जसरी राज संस्था मोनार्की चलिराखेको थियो त्यसरी चल्यो भने के गर्ने? राज संस्था आयो ल मानौ एकैछिन, राज संस्थाले गलत गर्यो, भ्रष्टाचार गर्यो, जनताको हितमा काम गरेन भने काल्पनिक कुरा, उसको विरुद्धमा हामी औँला ठहरायो भने हामीलाई जेलभित्र खोज्छ। तपाईँका यी मिडिया, यी क्यामेराहरू सब जान्छन्। आज कमसेकम प्रचण्ड केपी ओलीको विरुद्धमा लेख्ने त्यो खालको तागत, त्यो खालको विचार मिडियाकर्मी साथीहरूले राख्छन्। म भन्छु, म नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँ, क्याडर हुँ, भलै यिनीहरूले गलत गर्यो भने हामी जे पनि सहने, आफ्ना बुहारीहरूलाई मन्त्री बनाउने, आफ्ना ज्वाइँहरूलाई राजदूत बनाउने, यही हो लोकतन्त्र यिनीहरूको। आफ्ना छोरीहरूलाई मेयर बनाउने, फेरि भ्रष्टाचार गर्ने। म प्रचण्ड कमरेडलाई अपिल गर्न चाहन्छु, तपाईँले जनयुद्ध के को लागि गरेको थियो? तपाईँको व्यक्तिगत फ्यामिलीको लागि हो भने ठिक छ, तपाईँको छोरीहरूको लागि ल्यायो गणतन्त्र? बुहारीहरूलाई खानेपानी मन्त्री बनाउनलाई हो? आफू केन्द्रित, आफूले भनेअनुसार जे भन्यो त्यही मान्नुपर्छ भन्ने नेपाली जनता के भेडा हुन्? नेपाली जनताहरू परिवर्तनको पक्षमा छन्। नेपाली जनता गलत छैन। म नेपाली जनतालाई सम्मान गर्न चाहन्छु। यो किसिमको अन्याय अत्याचार नेपाली जनताले सहनुहुन्न, किनभने फेरि लोकतन्त्रलाई समाप्त पार्यो भने देश कहाँ जान्छ? राजावादीका साथीहरू बेलायतको उदाहरण दिन्छ, यो नेपाल हो, यो बेलायत हो, कम्बोडियाको उदाहरण दिन्छन्, भन्छन् हामीले बनाएको देश हो, तिम्रा बाबुहरूले तिम्रो बाजेहरूले बनाएको देश हो यो, होइन यो नेपाली जनताले बनाएको देश हो। राजतन्त्रको पालामा सामान्य किसानका छोराहरूले पढ्न पाउँथेन, दलितका हकहरू के अरे औँध्यारोमा राखेका थिए, किसानका अधिकारहरू औँध्यारोमा राखेका थिए। अहिले त संविधानले सम्पूर्ण महिलाको अधिकार सम्बोधन गरेका छ, मौलिक हकको रूपमा दलितका हकहरू पुरा गरेका छन्, भने केही त्रुटिहरू हुन सक्छन्। आगामी दिनमा हामी जनताको हितमा काम गरौँ, देशको हितमा काम गरौँ। त के बात केपी ओली, के बात प्रचण्ड, के बात शेरबहादुर देउवा भन्छन्। सधैँ जनता तिम्रो चाहिँ गुलाम बन्न सक्दैन, किनभने जनता परिवर्तनको पक्षमा छ। मेरो एउटा मात्र, म अन्तिममा आफ्नो भनाइ अन्त्य गर्न पनि लागिराखेको छु। राज संस्था नेपालमा आवश्यक छैन। नेपालमा आवश्यक भनेको गणतन्त्र व्यवस्था मार्फत मुलुकको विकास, समृद्धि, उन्नति गर्नुपर्छ। यही व्यवस्थामा रहेर सिङ्गो राष्ट्रको आमूल परिवर्तन गर्नुपर्छ। अग्रगामी परिवर्तनको लागि हामी मिडियाकर्मी साथीहरू, सचेत विद्यार्थी साथीहरू, सचेत नागरिक युवाहरू एकजुट हुनुपर्छ। पछिल्लो समयमा के भन्छन् रे, एउटा सेवा नबुझ्न जान्ने राजावादीको क्याडर्स केपी ओलीलाई गणतन्त्रलाई चुनौती दिने। हामी हेरिराखेका छौँ, अब्जर्भेसन गरिराखेका छौँ। जब हामी चुप लागेर बसिराखेका छौँ, यिनको हरकत बुझिराखेका छौँ, यिनको क्रियाकलाप हामीले कोठामै बसेर अध्ययन गरिराखेका छौँ। भोलिको दिनमा नाइजेरियाको बोको हरामको जस्तो उग्रवादी त्यो खालको व्यवहार देखायो भने त्यसका विरुद्धमा हामी परिवर्तनकारी युवाहरू सडकमा आएर तिनका चाहिँ सपनाहरू हामीले कुल्चिनु नपरोस्, कठालो समातेर सडकमा पछार्नु नपरोस् म भन्न चाहन्छु। साथीहरू, यो मंगल थापाले बोल्यो के हुनेवाला छैन भनेर सुन्नुभएको होला। राजावादीका साथीहरू, तिमीलाई यति एकाओस्, तिम्रो राष्ट्र संस्थालाई नारायणहरूबाट हामीले 2 मिनटमा समाप्त पारेका थियौँ। यो कुराहरू एकाओस् भन्दै मेरा विचारहरू यही समाप्त पार्न चाहन्छु।
समाजको आवाज.com।